निधिले आफ्नो भारत भ्रमणमा भारतीय प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री पुष्पकमल दाहालको पत्र हस्तान्तरण गर्दै पत्रमा नेपालको नयाँ संविधानको संशोधनको बारे उल्लेख गरिएको विषय त्यति नै खेर सार्वजनिक भएको थियो। अझ मधेसको मुद्दालाई अघि सारेर संविधान संशोधन गरिने तयारी भएको विषय पनि सार्वजनिक भएको थियो। यो विषय सार्वजनिक भएदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पत्रको विषयलाई लिएर सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकमा पनि नेकपा एमाले प्रधानमन्त्रीले उपप्रधानमन्त्री द्वयलाई विशेष दूतको रूपमा छिमेकी मुलुकमा पठाउनु पर्ने कारण बारेमा प्रश्न उठाउँदै भारतीय प्रधानमन्त्री मोदीलाई बुझाएको पत्र सार्वजनिक गर्न माग गरेको छ। बैठकमा समय माग गर्दै एमालेका उपाध्यक्ष भीमबहादुर रावलले संयुक्त राष्ट्र सङ्घ र पञ्चशीलको सिद्धान्त विपरीत के परिस्थिति परेर सरकारले उपप्रधानमन्त्रीलाई दूत बनाएर छिमेकी मुलुकमा पठाउनु पर्यो भनी प्रश्न गर्नुभएको थियो। सांसद रावलले मुलुकको सार्वभौम सत्ताप्रति सरकार संवेदनशील हुनुपर्ने धारणा राख्दै प्रधानमन्त्री पुष्पकमल दाहालले भारतका प्रधानमन्त्रीलाई गरेको पत्रचारको बारेमा पनि स्पष्ट पार्न माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीजीबाट नेपाली जनताले आफै निर्णय गर्नुपर्ने विषयमा, त्यो संविधान संशोधनको विषय वा संविधान निर्माणको क्रमको विषय होस्, त्यो विषयमा हाम्रो छिमेकी मुलुक भारतका प्रधानमन्त्रीलाई पत्राचार गर्नुभएको छ भन्ने कुरा व्यापक रूपमा समाचार माध्यममा आएको छ। र त्यसको साथसाथै कूटनीतिको अन्तर्राष्ट्रिय मर्यादा मान्यता अनुरूप संयुक्त राष्ट्रसङ्घले जसरी त्यो कूटनीतिलाई सञ्चालन गर्छ, विशेष प्रतिनिधिको आफ्नै परिभाषा छ।
यता सरकारको विशेष दूतको रूपमा भारत जानुभएका उपप्रधानमन्त्री एवं गृहमन्त्री निधिले संसदमा जवाफ दिँदै भारतीय प्रधानमन्त्री मोदीलाई हस्तान्तरण गरेको पत्रमा संविधान संशोधनको मुद्दा नसमेटिएको जिकिर गर्नुभयो। उहाँले भेटमा भारतका सबै नेताहरूसँग संविधान कार्यान्वयनको बारेमा छलफल भएको र नेपाल सरकारको तयारीका बारेमा जानकारी गराएको बताउनुभयो।
उहाँहरूसँगको भेटघाटमा नेपाल भारतको सम्बन्धको विषयमा छलफल भएको थियो। नेपालमा नयाँ सरकारको प्राथमिकता संविधानको कार्यान्वयन गर्नु रहेको र सोको लागि सबै पक्षलाई साथमा लिई अगाडि बढ्ने सरकारको नीति रहेको मैले सेयर गरेको थिएँ। साथै संविधान कार्यान्वयनका लागि अत्यावश्यक रहेको स्थानीय, प्रादेशिक र सङ्घीय गरी तीनवटा निर्वाचन सम्पन्न गराउने हाम्रो प्राथमिकता रहेको मैले चर्चा गरेको थिएँ।
बैठकमा उपप्रधानमन्त्री निधिले भ्रमणबाट दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ तुल्याउन, सहकार्य र सहयोग विस्तार गर्न तथा उच्च स्तरीय भ्रमणको आदान प्रदान गर्न भएको पनि स्पष्ट पार्नुभयो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।